Everyone, welcome back my new day new vlog. So आज चाहिँ म नानी स्कुल पुऱ्याउनु जाँदैछु। आज पनि घाम त्यस्तै रहेछ, रुगा मार्गी 4-5 दिनपछि मात्रै बल्लीले अलिक निको भयो, त्यो पनि त्यस्तो मजाले चाहिँ भएको छैन। म आज नानी पुऱ्याउनु स्कुल जाँदैछु। कहाँ जाँदैछु?
स्कुल आज पढ्नु गएको छु।
यता हेरिदिनु, पढ्नु जानुभएको? टु देखाइदिनु, टु देखाइदिनु। स्कुल जाँदैछ मेरो नानी, जाँदैछौँ। पर हामी साथीहरू चाहिँ पर पुग्यो, हामी आमा छोरा चाहिँ यहाँ जाँदैछौँ। घाम पनि टनटना लागिरहेछ।
दादा त के गर्दैछ?
नानी बल्लीले नानी पुऱ्याएर घर आइपुगेँ। साथीहरू यस्तो घाम लागेको छ कि बाहिर। आज त एउटा एक्सट्रिम खाइदिनु पर्ला, कति गर्मी भयो रुगा मार्गी घाँटी। अब त 4-5 दिन भयो बा बिसाउने हो, आज चाहिँ खाइदिनु पर्यो। अति गर्मी लागिसक्यो। कतिको गर्मी छ हौ तपाईँहरूकोतिर साथीहरू? हाम्रोतिर त यस्तो गर्मी छ कि पुरै छोडिदिनु। मैले चाहिँ स्टिम खाइदिएको है त आज चाहिँ।
केटी बिहे गरेपछि मिठो पुच्ची। को केटी?
छिप्पी गएको
खोइ।
होला नि, कसैको त हाइट सानो हुन्छ नि त नि। केटी चाहिँ मलाई कस्तो राम्रो लाग्छ, यसले कस्तो राम्रो राम्रो गानाहरू निकाल्छ। मेरो चाहिँ फेरि नानी ल्याउनु जाने बेला भयो, 3:30 भयो। फेरि अब म चाहिँ गएको नानी ल्याउनलाई स्कुल। आज त अहिले त पानी पर्नु पर्नु खोज्दैछ, मौसम पनि हो कस्तो कुल मौसम भइरहेछ। मौसम त अहिले त कस्तो एवान भएको छ नि, दामी छ। मेरो टमी पनि, टमी मसँगै लाग्यो। म नानी ल्याउनु गयो भने जान्छ, ल्याउन आयो भने पुऱ्याउनु गयो भने जान्छ सँगै। अनि म जहाँ जान्छु त्यही जान्छ के। गाइस भने ऊ माथि आउनुभएको छ, राँगा चराउँदै हुनुहुन्छ। आज त कस्तो राम्रो वेदर छ। आज त के भन्नु, बिहान त घाम नै लागिरहेको थियो, जस अहिले चाहिँ शीतलै भइरहेछ। कोठामै बसिराख्नु ल। हेलो गाइस, गाइस हाम्रो गाइस माथि राँगा चराउँदै हुनुहुन्छ। के छ गाइस? नानी लिनु जाँदै गरेको। ल ए गाइस म लागेँ। साथीहरू गाडाङ गुडुङ पनि गर्दैछ। गाडाङ गुडुङमा त मोबाइल चलाउन पनि छाता पनि लिएर आएको छु, बा पानी पर्छ भनेर। काका र दाजु चाहिँ ऊ पर पुगिसक्नुभयो, म चाहिँ जाँदैछु। फेरि आज चाहिँ काठमाडौँदेखि दिदी पनि आउँदै हुनुहुन्छ। भरे मर्निङको टाइममा आइपुग्नु भएको, डेकोमा हिँड्नुभएको, भरे कतिखेर आइपुग्नुहुन्छ चाहिँ लागि। टमी let's go. अलिकति चाहिँ 4 बज्नुभन्दा अलिकति चाहिँ फास्ट चाहिँ आएको थिएँ नि त म दोकानमा, त्यहाँनिर थोरै सामान लिनु पर्थ्यो र अनि फेरि त्यो सामान सकिया रहेछ। अनि एकछिनमा नानी लिएर फर्किँदा मात्रै लग्नु भन्नुभयो र सो म चाहिँ किन बसिराख्ने त, बरु चल्दिउँ न त, गेटमै बसिराखौँ भनेर चाहिँ म चाहिँ चल्दिया हो। मौसम चाहिँ गाडाङ न गुडुङ चाहिँ गर्दैछ, तर पानी पर्ने हो कि होइन साथीहरू? पानी चाहिँ परोस् कि, हामीहरूको मकै नै यो हुँदै गरेको अलिअलि लाग्दै गरेको कोत्रा बिजोकै भइसक्यो साथीहरू, पानी नपरेर। पानी चाहिँ इम्पोर्टेन्ट नै छ, मरिसक्यो हो, गुन्द्रुक सुकाए जस्तै नै त्यस्तै नै भइसकेको छ। सो त्यो भएर गाडाङ गुडुङ गर्दैछ, पानी चाहिँ आउनै पर्छ है त। है त गट गर्मीले बाफ्रे बाहिर निस्किनै सकिँदैन। साथीहरू हामी चाहिँ अघि चाहिँ पकाएको चाहिँ मैले भ्लग गर्न पाइनँ, किनभने पानी पर्दै लाइन जाँदै गएको थियो नि त। मेरो दिदी पनि के काठमाडौँदेखि आज आइपुग्नु भएको छ, त्यसलाई भनिदिनु
हेलो।
ल खानुहोस् कस्तो लाग्छ टेबलमा।
खाना यहाँ हामी त एकदम चिकन राइस एकदम
तर कस्तो कस्तो नराम्रो देखेको हो दि, तर राम्रै छ है। आज चाहिँ तर पानी परेर मौसम चाहिँ कुल भएको छ हाम्रोमा चाहिँ, गाडाङ गुडुङ पनि गर्दैछ।
एकदम आनन्दसित
टेस्ट गर्नु त अचार पनि बनाइएन आज चाहिँ हतारले,
हुन्छ। र हामी चाहिँ लिम साथीहरू, मेरो बुहारीले आज मिठो मिठो पकाउनु भएछ। म आउँदाखेरि पकाउँदै हुनुहुँदो रहेछ। अब खाएको
पानी परेर फेरि नि
पानी परेर फेरि म चाहिँ अब पानीमा भिजेर आएर नुहाएँ। अनि यस्तो निन्द्रा लागिरहेछ मलाई त।
खाएर सुतिहाल्नु तपाईँ चाहिँ।
खाएर पुग्नु बजिदिइहाल्ने। लु खाएँ साथीहरू। अब
हस् त, कस्तो भयो भन्नु त? करेला खोर्सानी चाहिँ लाग्यो भए अझै दामी हुँदैछ। ल साथीहरू खाऊँ ल,
मासु मिठो भएछ। मासु मिठो भएछ।
मिठो भएछ। घाँटी दुखेर रुगा मागी लागेर कति दिन भएको थियो नखाएको मैले।
ए हो।
अनि अचार भात पनि दामी हुँदैछ साथीहरू। हाम्रो गाउँमा पानी परेर नि लाइन आउँदै जाँदा हतारले। कस्तो भयो?
मिठो छ।
करेला मिठो छ?
मेरो अनुहार त कस्तो भएको?
ठिकै आएछ। तपाईँ कति महिनापछि आउनुभयो?
एक महिना ठ्याक्क।
एक महिनापछि ठ्याक्क आउनुभयो हाम्रो दिदी फेरि।
अब चाहिँ 2 महिना बसेर जान्छु।
अब चाहिँ भनेपछि हाम्रो आमाजु बुहारीको टन्नै भ्लग आउनु।